यति बेला मसँग संवाद गर्नको लागि पुण्य गौतम हुनुहुन्छ। पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
हर्क साम्पाङको निकै विरोधी, एकदमै आलोचक बनेकी माता भनेर परिचित राधिका दासीको फेरि सबै कुरा सार्वजनिक गर्छु भनेर पछिल्लो समय होइन चर्चामा आएकी जेनजी युवती वेदिका केसी चाहिँ भर्खरै पक्राउ परेको कुरा आयो। जस्तो राधिका दासीले धरानमा हुँदाखेरि त्यो गाई काट्ने कुराहरू प्रसङ्गहरू विभिन्न आउँदाखेरि गाई काट्नेलाई काट्नुपर्छ भन्ने सम्मको अभिव्यक्तिको कुराहरू आएको थियो पहिला होइन, त्यो एकदमै आलोचनाको विषय बनाएको थियो पुण्य सरले, मुठभेड निम्त्याउन सक्छ भन्ने कुराहरू आइराख्दाखेरि हर्क साम्पाङको फेरि जनकपुरको कुरा होइन, त्यहाँ जानकी मन्दिर प्रवेश गर्न नदिएको कुराले त्यसपछि उहाँले बराह क्षेत्रमा आएर गरेको भाषणले एकदमले चर्चा पिटेको छ। कसरी हेर्नु भएको छ पुण्य सर?
अब वेदिका केसी पक्राउ पर्न सक्छिन् भनेर मैले यहाँ 11-12 बजेतिरै खुलासा गरेका थिएँ।
हो।
मैले कुनै इन्टेलिजेन्स सूचना पाएर, राज्यको सूचना पाएर होइन। खास गरी भन्ने हो भने प्रकाश सुवेदीले ह्यान्डल गरेको केस हो यो।
ओहो।
प्रकाश सुवेदीको काहीँ न काहीँ सत्तासँग सम्बन्ध छ र उनी राधिकासँग बढी नजिक छन् र राधिकाको अहिलेको सत्ताधारीहरूसँग एक खालको सम्बन्ध हुनाले त्यहाँ गम्भीर हिसाबले राधिका दासीको लाई एक्सपोज गर्ने र उनलाई व्यक्तिगत रूपमा लान्छना लगाउने प्रपञ्च गर्न सक्ने भनेरै सत्ता र सत्ताका पनि कतिपय पोल खोल्ने हुनाले राधिका दासी र प्रकाश सुवेदीहरूको भित्री मिलेमतोमा पक्राउ परेको हुन सक्ने गम्भीर आशंका गरिएको छ।
ओहो। ओहो। हो। ओहो।
जे होस् उनलाई पक्राउ गरियो। अब हुन त पक्राउ त बिनु यादव र त्यो निहारिका राजपुतलाई पनि गरियो।
निहारिका राजपूत हो।
उनीहरू धेरै वर्षदेखि यो कहिले अनसन गर्ने, कहिले कुमारी आमा भन्ने, कहिले सिंहदरबार र धरना दिने, कहिले के गर्ने गरिरहेका थिए। यो विषयमा म पछि चर्चा गरौँला। अहिलेको तरोताजा विषय भनेको चाहिँ अन्तत वेदिका केसी पक्राउ परिन्।
हो।
किन परिन् भने
राधिका दासी विरुद्ध अफवाह फैलाएको भन्ने उनलाई आरोप छ क्या पुण्य सर?
राधिका दासीजीको बारेमा उनले धेरै कुराहरू ल्याइन्।
हो।
खास गरी त्यो अलिकति हुन त त्यो अलिक व्यक्तिगत तवरमा पनि गयो, व्यक्तिगत हिसाबले पनि गाँड कोराकोर भुँडी फोराफोरमा गयो, भडास उतार्ने प्रतियोगिता चल्यो, त्यसले राम्रो म्यासेज दिएन भनेर त मैले पनि भने आउँ।
सम्मति शुद्धिकरण पनि पुगेकी थिइन् उनी। हो।
यिनी पनि कुनै दुधले धोएको होइन, यिनी पनि 24 क्यारेटको शुद्ध होइन, यिनले पनि वास्तवमा यो ढङ्गको प्रोपोगान्डा गरेर लाइमलाइटमा आउन खोजेको हो, आफ्नो करियर बनाउन खोजेको भनेर मैले उहिलेदेखि भनेकै हो।
हो।
तर कुरा चाहिँ के हो भने यो अहिले चाहिँ वेदिकाले केही गम्भीर रहस्यहरू खोल्न खोजेको बुझिन्छ, उनीसँग केही तथ्यहरू रहेको बुझिन्छ।
हो। ए हो।
उनले माग गरे त लाइभ हामी आउँ, लाइभ डिबेट गरौँ भनेर भनिरहेका थिइन्।
हो। लाइभ डिबेट गरौँ होइन, लाइभ छलफलमा हामी अगाडि छौँ, अथवा तपाईँकै सामु म तपाईँ विरुद्ध प्रमाणहरू ल्याउँछु भनेर ओपन च्यालेन्ज दिएकी थिइन् वेदिका केसीले त राधिका दासी विरुद्ध।
हो, त्यही भएर अहिलेको सत्ताधारीसँग सम्बन्ध भएको र हर्क साम्पाङको कट्टर विरोधी मानिने, हिजो हर्क साम्पाङलाई खुइल्याएर भुत्ल्याएर अवाञ्छित लान्छना लगाएर अहिलेका बालेन शाह र रवि लामिछानेहरूलाई अप्रत्यक्ष गुण लगाएकी राधिका दासी स्वाभाविक रूपमा यो सत्ताको नजिक छिन् र उनलाई गुरुआमा मान्नेहरू धेरै छन्।
ए
त्यसकारण उनको भनाइ राखेर वेदिकालाई पक्राउ गरिएको हुनसक्छ। वेदिका चाहिँ फेरि सत्ताभन्दा धेरै बाहिर पनि होइन, उनीहरूको यो स्वार्थको द्वन्द्व पनि हो, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट पनि होला।
ए
तपाईँलाई अर्को कुरो म भन्न चाहन्छु। अब राधिकाबारे हुन त उनले विगतमा इन्डियन कुन चाहिँ दुबईसँग एउटा वैवाहिक सम्बन्ध जस्तो गाँसेको, भारतमा 11 करोडको घर किनेको, नेपालमा 10 करोड बराबरको सम्पत्ति जोड्न खोजेको, आमा घरको नाममा एकदमै तपाईँको चन्दाको उर्तीपुर्ती गरेको, मानव सेवा नगरेको।
हो। हो।
अब यिनी कुनै शास्त्री पनि होइनन्, आचार्य पनि होइनन्, 4 वेद 18 पुराण अथवा वैदिक साहित्यमा कुनै दखल पनि छैन। नजाऊ कृष्णजी, नजाऊ कृष्णजी, वृन्दावनमा एक्लै छोडी नजाऊ कृष्णजी टाइपले भजन गाउने व्यक्ति हुन्। यिनीसँग 4 वेद 18 पुराणको कुनै शास्त्र गर्ने क्षमता पनि छैन।
हजुर।
मोटिभेसनल स्पिकर जस्तो हुन्। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेवा ओम भूर्भुवस्व तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात् सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामय सर्वजन हिताय। त्यस्तै तुमेव माताश्च पिता तुमेव तुमेव सर्वं मम देव देव भन्ने भावमा यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतम क्षमन्त तस्मै गवे भन्ने टाइपले श्लोक वाचन गर्दैमा म संस्कृतको ठुलो पण्डित बन्दिनँ।
हो हो। हो।
त्यसै गरी ओम त्र्यम्बकम यजामय सुगन्धिम पुष्टिवर्धनम उर्वारुकमिव बन्धनान् मृत्युर्मोक्षे मातृतात् भन्न आउँदैमा म संस्कृतको पण्डित बन्दिनँ।
हो।
श्रीमद् भागवतको सप्ताह महापुराण यति मोटो छ, हजारौं पेजको छ, त्यहाँ संस्कृतको श्लोकहरू फरर नभनिकन त्यो पण्डित पढ्न सक्दैन।
हो
यो कुरा ख्याल गर्नुहोला। फेरि मेन्सुरेसन पिरियड वा रजस्वला हुने नारीलाई चाहिँ व्यासासनमा बस्ने अधिकार छैन भनेर पनि शास्त्रीय मान्यता छ भन्छन्।
हो हो
त्यही भएर जेरीले पनि भनिसकिन्, म कथावाचक होइन, लोक गायिका हो, भजन गायिका हो।
हो। होइन, उनले त त्यागिन्, अब म कथा वाचन गर्दिनँ भनेर घोषणै गरिसकिन् पुण्य सर हिजो।
हो, त्यो मेरै हाम्रै कारण मैले बारम्बार भनेको छु। यहाँ पण्डितहरूले पनि मलाई आभार व्यक्त गरिरहेछन्, हामीले उठाउनु पर्ने आवाज तपाईँले उठाइदिनु भयो पुण्यजी, धन्यवाद छ, तपाईँले राम्रो आवाज उठाउनु भयो भनेर पनि उनीहरूले मलाई आभार प्रकट गरिरहेका छन्।
हो
र पण्डितहरूले अब संस्कृतमा शास्त्री वा आचार्य नगर्ने व्यक्तिलाई वास्तवमा भन्ने हो भने पण्डित हुन अनुमति दिनु हुँदैन भन्ने मान्यता तय गर्नुपर्छ। श्रीमद् भागवत कथा वाचन, गरुड पुराण कथा वाचन गर्नको लागि त्यसको लागि योग्यता चाहिन्छ। अब हो यिनै कुरा उठाएर वेदिका केसीले आज राधिकालाई एक्सपोज गर्दै थिइन्, उनका नितान्त व्यक्तिगत कुराहरू।
हो। होइन, अब वेदिका केसीसँग चाहिँ राधिका दासी किन ओपन रूपमा भन्नाले खुला बहसमा किन त्यो तयारी नभएकी होला नि त राधिका दासी?
अब उनको अनुहारमा प्रष्ट रूपमा उदासीका रेखाहरू झल्किन्छ, तपाईँले याद गर्नुपर्छ। राधिका दासी पनि नर्भस छिन्, किनभने वेदिकाले उठाएका कैयौँ कुराहरू त यथार्थ पनि छन् नि त। यो कुरा त हामीले उहिलेदेखि उठाएको।
हो होइन, माता झाँक्रीहरू प्रायः सबै ठगै हुन् त पुण्य सर, तपाईँ विश्वास गर्नुहुन्न झाँक्रीप्रति, माताप्रति?
ए बाबा, यहाँ सबै कहाँ हुन्छन्, राम्रा मान्छे पनि छन्। माता भनेका चाहिँ कुनै शास्त्रमा छैन, यिनीहरूले आफैले आफैलाई माता भनेका हुन्।
हो
या कुनै बन्जाक्रीले लगेर रिट्ठे झाँक्री बनाएर 5 वर्षको उमेरमा छोडेको पनि छैन कसैलाई, होइन।
हो हजुर
यहाँ हिजोका खलासीहरू आज ठुला तान्त्रिक भइसके, झाँक्री भइसके, तपाईँले देखिरहनु भएको छ।
हो हो
तिनैलाई फेरि प्रकाश सुवेदीले ल्याएर के भन्नुहुन्छ त भनेर प्रश्न पनि सोधेकै छन्।
हो हो
त्यसकारण तपाईँलाई म के भन्छु भने 4 वेद 18 पुराण खारेका शास्त्रमा पारङ्गत भएका सबै पण्डित छैनन्। प्राध्यापक डाक्टर रामचन्द्र गौतम, कमल नयन चार्य गौतम वा दिनबन्धु पोखरेल जस्तो सबै मान्छे पण्डित छैनन्।
हो
यहाँ त तपाईँको मोटिभेसनल स्पिकर वा भजन गायक गायिकालाई नै ठुलो पण्डित सम्झिने, 40 लाख दक्षिणा भेटी चढाउने, अनि व्यक्तिगत रूपमा उनीहरू धनी बन्ने, धर्ममा शोषण गर्ने, धार्मिक कुरीति फैलाउने, अनि हर्क साम्पाङ जस्तो देशभक्तलाई नक्कली क्रिस्चियन बनाएर घेराबन्दी गर्ने, यो खेलमेलो त चलिरहेको छ। त्यस कारणले गर्दाखेरि फेरि सत्तामा पुग्नेहरू सबै विवेकी छैनन्, सबैलाई यो सबै कुरा थाहा छैन। म तपाईँलाई के भन्छु भने वेदिका केसी पनि अब त्यो भगवानको फोटोमा रक्सी चढाउने टाइपकी हुन्, उनी पनि +2 वा ब्याचलरको ड्रप आउट हुन्, उनी पनि कुनै पण्डित नै होइन, उनी पनि राधिका दासी हुन नपाएको कुण्ठा पोख्दै थिइन् कि अब ग्यालेक्सीमा बजाएको मादल भुल्नुभयो भनेर भनेका छिन्।
हो हो
त्यो मादलको डबल मिनिङ लाग्छ, के मादल भन्न खोजे हो, खरी झरिसके मादल भने हो कि के हो त्यो मलाई थाहा भएन।
हो।
तर एउटा कुरा चाहिँ पक्का के थाहा छ भने अब यो घटनाबाट राधिका दासीले पनि आफू कथावाचक हुन भन्दा पनि मोटिभेसनल स्पिकर वा भजन गायिकाको रूपमा आफूलाई प्रस्तुत गर्नुपर्ने हुन्छ। उनी कुनै शास्त्री पनि होइनन्, कुनै आचार्य पनि होइनन् र भगवान
ए भन्नाले उनले पनि कथा वाचन त्याग्नुपर्छ अब,
होइन, उनी मात्रै होइन, उनी जस्तै वृन्दावनवाला 6-8 महिना तालिम हो
होइन? जस्तो अब जेरीले त्यागिन होइन, जेरी पनि अब डिभोर्सवाला अब माता नै हो।
होइन, सुन्नु न, 6-8 महिना तालिम लिएर कोही मान्छे वृन्दावनमा वा नेपालमा तालिम लिएर ठुलो हुन सक्दैनन्।
हो
त्यो विवादास्पद श्रीनिवासको आश्रममा बसेर सिके अरे त्यो पनि, कोही वृन्दावन भन्छन्, कोही के भन्छन्, तर वृन्दावनमा तालिम लिँदैमा, जसरी औषधि व्यक्ति तालिम लिँदैमा ऊ डक्टर हुँदैन, एमबिबिएस वा एमडिडी गर्नुपर्छ भने जस्तै एलएलबी वा एलएलएम नगरिकन कुनै मान्छे वकिल बन्न सक्दैन, वकालत गर्न जाने भन्दैमा।
हो हो, अधिवक्ता हुन सक्दैन। हो
त्यस्तै हो यो शास्त्रको कुरामा पनि ऊ पारङ्गत हुनुपर्छ। अब पण्डितहरूको समाजले पनि एउटा डिक्लेयर गर्नुपर्छ कि यो योग्यता हुँदा मात्रै ऊ पण्डित बन्न पाउँछ भनेर। खैर यो विषय अब आइरहेको छ। अब वेदिका केसीको बारेमा पछिल्लो अपडेट के छ हामी दिउँला।
हजुर, होइन, वेदिका केसीलाई अब साइबर ब्युरो भोटाटीले पक्राउ गरेर अदालतबाट एक दिनको म्याद थपेर हिरासतमा राखिएको छ भन्ने कुरा आयो। पुलिस सर, अब के होला उनलाई, अब के मुद्दा नै चल्ला, उनी के जेलै जालन् कि अब अझ अफवाह फैलाएको विषय चाहिँ प्रमाणित नहोला, उनको वास्तविकता असली चरित्र नै राधिका दासीको बारेमा ल्याइएको हो कि अथवा के होला, कसरी अगाडि बढ्ला यो प्रोसेस?
अब उनलाई अब यस्तो हो, राधिका दासीज्यूहरूको उजुरीमा उनलाई पक्राउ गरिएको हो। अब उनलाई केही दिन राखिएला, उनलाई नबोल्नु भनिएला, त्यसपछि धरौटी खोलिएला, फेरि अब मुद्दा सुद्धा रफादफा होला, के होला, त्यत्तिकै हो, त्यस्तै हो। तर एउटा कुरो चाहिँ के पक्का हो भने उनले आज केही न केही गम्भीर कुराको खुलासा गर्दै थिइन्।
ए ओहो,
अब हुन त प्रकाश सुवेदीले ल हेर्नुहोस् आदरणीय दर्शकवृन्दहरू, तपाईँको चाहना अनुसार आज हामीले दुई चेलीहरू राधिका दासी र वेदिकालाई अन्तत उपस्थित गराएका छौँ भनेर उनले लाइभ गराउन सक्थे तर गरेनन् होइन।
ए उनी चाहिँ त्यो प्रतीक्षामा थिए त्यसो भए होइन?
अब यो उनी त व्यापक प्रतीक्षामा थिए
उनको त्यो प्रतीक्षा, त्यो चाहना पुरा होला त अनि सँगै राख्ला नि त अब एक दिन।
होइन, लाइभ फेस गर्नै सकेनन् होइन। अब वेदिकाले त राख्नु भनेका थिइन्, अब राधिका आफै आउन चाहिनन्। अब यो म व्यक्तिगत विषयमा जान चाहन्न, यो विषयमा भन्दा पनि हामीले गम्भीर विषयहरूमा छलफल गर्नुपर्छ।
होइन, हर्क साम्पाङको भाषणको अहिले चर्चा भइराखेको छ।
हो हो
अब भोलि बराह क्षेत्र मुकुमलुम पाथिबारमा आउँदाखेरि फेरि हामीले पनि त्यसै गऱ्यौँ भने के होला?
हो
हामीले चाह्यो भने नसक्ने त होइन, तर हामी त शान्तिप्रिय मान्छेहरू हौँ होइन, बुद्धको अनुयायीहरू हौँ, किराँत धर्मावलम्बी होइन भनेर उहाँले भन्नुभएको छ।
हो हो
र अर्को कुरा उहाँले के भन्नुभएको छ भने त्यो हिसाबले हामी श्रम गर्ने, हिंसा लडाइँ गरेर झगडा गरेर देश बनाउने होइन कि श्रम गरेर मिलिजुली एक आपसमा भाइचाराको सम्बन्ध, भावनाको विकास गरेर चाहिँ हामी अगाडि बढ्ने हो। त्यो हिसाबले हामीले त्यहाँ अप्रिय घटना कुनै घटाएनौँ, हामीले संयमता अपनायो अस्ति जनकपुर घटना भनेर भन्नुभएको छ। र त्यो भाषणको अहिले सर्वत्र चर्चा भइरहेको छ। पुण्य सर, के भन्नुहुन्छ तपाईँ?
हो, मैले पनि सुने होइन, अब सुने एकदमै राम्रो छ।
हो हो।
उहाँले अब यहाँ यसरी बोल्नु भएको छ,
झगडै गर्नुपर्ने भने हामी जति ठुलो झगडा कसैले गर्न सक्दैन यो देश। हामी लडाकुको सन्तान पनि हो। रगतै बगाउनु भने नि अहिले यहीँ पनि झगडा हामी गर्न सक्छौँ। टाउको फुटाफुट हुन्छ, ज्यान मारामार हुन्छ। हामी पनि त्यसरी नै प्रस्तुत भइदिएको भए त्यो जानकी मन्दिर अगाडि रगत बग्थ्यो, कि त हामी मर्थ्यौँ कि त मार्थ्यौँ, दुईमा एक हुन्थ्यो। भोलि तपाईँहरू पनि बराह क्षेत्र आउँदा हामीले बाटो छेक्यौँ भने के हुन्छ होइन? भोलि पाथिभरा आउनुहुन्छ होला, हामीले बाटो छेक्यो भने के हुन्छ होइन? पिण्डेश्वर अहिले के अरे तपाईँको बोलबमको मौसम छ, यतिखेर हामीले बाटो छेक्यौँ भने के हुन्छ? हाम्रो पनि त पकड क्षेत्र होला। झगडा गर्नु ठुलो कुरो होइन होइन? एउटा मान्छेले जिउ छाड्यो भने ऊ आफू पनि मर्छ, अरूलाई पनि मार्छ, ठुलो कुरो होइन त्यो चिज। श्रम संस्कृतिले त्यो चाहेको छैन। हाम्रो गीतले नै भनिरहेको छ, रगत होइन पसिनाले भिजाउनु पर्छ यो देश होइन? रगतै बगाउनु भने नि अहिले यहीँ पनि झगडा हामी गर्न सक्छौँ। टाउको फुटाफुट हुन्छ, ज्यान मारामार हुन्छ, तर प्राप्त के हुन्छ? केही पनि प्राप्त हुँदैन। त्यसले गर्दाखेरि हामीले हिजो हामी पनि त्यसरी नै प्रस्तुत भइदिएको भए त्यो जानकी मन्दिर अगाडि रगत बग्थ्यो, कि त हामी मर्थ्यौँ कि त मार्थ्यौँ, दुईमा एक हुन्थ्यो। तर त्यो गरेर हामीलाई के प्राप्त हुन्छ? देशमा अशान्ति, धर्मको नाममा युद्ध होइन? त्यो खालको हामीले चाहेका छैनौँ। र त्यहाँ जो जसले त्यसो गराएका हो ती व्यक्तिहरूलाई पनि मैले म्यासेज दिइसकेको छु। हिजो जनकपुरबाटै पनि म्यासेज दिएको हो, त्यसो नगर्नुहोस्, यो देश हामी सबैको हो। म तपाईँहरूलाई यहाँ म्यासेज दिन चाहन्छु, त्यस्तो तरिकाले हाम्रो देशको परिकल्पना हुन सक्दैन।
वाह क्या बात, कति महान विचार।
भन्नाले धर्मको नाममा अतिवाद निम्ताउन खोज्नेहरू विरुद्ध उहाँले कडा प्रहार गर्नुभएको छ होइन, चेतावनीको भाषा शैली प्रयोग गर्नु।
एकदम अति अति सर्वत्र वर्जयते भन्छ नि, अतिले खति निम्ताउँछ। अब हेर्नुहोस्, उहाँको धैर्यता, उहाँको संयमता, उहाँका साथीहरूको सुझबुझपूर्ण तौर तरिकाले गर्दा देशी विदेशी प्रतिक्रियावादी दक्षिणपन्थीहरूले त्यहाँ मचाउन खोजेको दोस्रो गौर हत्याकाण्ड टरेर गएको छ। त्यहाँ गम्भीर साजिस हो। ए बाबा, उहाँलाई अहिले
हो, भन्नाले हर्क साम्पाङका श्रमदाताहरूले, कार्यकर्ताहरूले संयमता नअपनाएको भए त्यहाँ मुठभेड हुन सक्थ्यो होइन, जनधनको क्षति हुन सक्थ्यो। पुण्य सर।
हर्क साम्पाङज्यूका श्रमदाता प्लस खुद हर्क साम्पाङज्यूले पनि संयमता अप्नाउनु हो। त्यो कार्यक्रम पछि पनि त तपाईँको एउटा उहाँले प्रतिशोध लिएको भए त सुनसरी क्षेत्रमा बस्ने उहाँले भनिरहनु भएको छ त, बराह क्षेत्र आउने, पाथिभरा आउने माथि हिंसा गर्ने कुरा हामी सोच्दैनौँ, त्यस्तो हुन सक्थ्यो हामी हो, त्यो भयो भने के हुन्छ, बदलामा जाने, प्रतिशोधमा जाने हो।
हो हो, होइन, भयो भने के हुन्छ होला भन्ने हो। हो हो त, हामीले पनि त्यसै गर्ने हो भने के हुन्छ भनेर भन्नुभएको छ, प्रश्न उठाउनु भएको
स्यामुअल पी हन्टिङटनले पश्चिमाहरूले आफ्नो वर्चस्व विश्वभरि ग्लोबल डोमिनेसन कायम गर्नु छ भने the clash of civilization and remaking of old अर्डरमा भनेका छन्, सभ्यताहरू धर्महरूको द्वन्द्व गराइदिनुपर्छ, जाति जाति, भाषा भाषा, धर्म धर्म आदि इत्यादिको बिचमा काट्टो चिनो लडाइँ मचाएपछि हाम्रो सत्ता अकण्टक रहन्छ भनेर उनले सुझाएका थिए पश्चिमालाई।
छ।
यहाँनिर पनि मोदीले फुटाउ र राज गरको त्यही नीति लागू गर्न खोजेको देखियो र उहाँले त स्पष्ट रूपमा हिजो लेख्नु भएको छ, यो त विदेशीहरूले बुनेको योजना हो, यहाँ ठुलो रक्तपात हुन सक्थ्यो हो
होइन, भारतीयहरू पनि त्यहाँ हुन सक्छन्, भारतबाट मलाई विरोध गर्न ल्याउने भन्ने हिसाबको कुरा गर्नुभएको थियो उहाँ।
होइन, त्यो त देखिन्छ नि। अनि अर्को कुरो, यो उपसभामुख भएको रुबी कुमारी ठाकुरले हो, उहाँको गृह जिल्लामा म यो आरोप लगाउँदिनँ कि उहाँको इसारामा दीपकजङ ठाकुरले केही गर्न खोजे कि भन्दिनँ, किनभने मसँग प्रमाण छैन, तर कतिपयले आशंका त गरेका छन्।
उहाँकै गृह जिल्ला, फेरि उहाँकै गृह जिल्ला धनुषा जिल्ला।
कमसेकम हर्क साम्पाङज्यू विरुद्ध त्यस्तो निकृष्ट किसिमको आरोप लगाउँदा, उहाँको श्रमदातामाथि हमला हुन खोज्दा एउटा विज्ञप्ति जारी गर्नु पर्दैन रुबी कुमारी ठाकुरको सचिवालयको तर्फबाट। त्यस कारणले गर्दाखेरि यहाँ कुछ दालले कुछ काला है भन्ने देखिन्छ। र अर्को कुरो चाहिँ इन्ट्रेस्टिङ के छ भने, मैले बारम्बार गौर घटनाको यो पुनरावृत्ति हुन पाएन किन भनिरहेको छु भने गौर घटनामा सुरुमा मान्छे देखिया थिएनन्, दुई चारजना थिए, पछि त्यहाँ थपिँदै भाला वर्षा लाठी छुरा लिएका मान्छे प्रशस्त आएर दर्जनौको हत्या गरे।
हो हो हो।
यहाँनिर के छ भने ठोक मार साला पहाडिया क्रिस्चियनमा भनेर त्यो मन्दिर छेउमा गएर सरी टु से मैले यो त्यस्तो हुन्छ, त्यहाँ गएर अनि पुरै गाई खानेवाला क्रिस्चियन भन्दै एट्याक गराएर सिद्धाउने कत्लेआम गर्ने ठुलो योजना थियो। सायद प्रशासनको केही विवेकशील मान्छेले पनि उहाँलाई सूचना दिए।
होइन, अहिले हर्क साम्पाङले चाहिँ 2015-14मा लेखेको भन्दै विभिन्न स्ट्याटसहरू सेयर भएको छ। नेपाल सरकारको पूर्व सचिव भीम उपाध्यायले पनि क्युआर सर्वोच्च नेताले उहिले नोभेम्बर 24, 2050को पोस्ट भनेर सेयर गर्नुभएको छ। तर त्यो पोस्ट चाहिँ हर्क साम्पाङले लेख्नु भएको होइन भन्ने कुरा लगभग एउटा साधारण लेम्यानले पनि बुझ्न सकिन्छ। उहाँले मधेसको आधा जनसङ्ख्या घटाउनुपर्छ, मार्नुपर्छ भनेर कहिले भन्नु होला? अनि भीम उपाध्याय जस्ता मान्छेहरूले, अतिवादी मान्छेहरूले यसरी ठ्याक्कै हेर्नुहोस् है, हर्कराज राई भनेर तपाईँले पढ्नुहोस् त पुण्य सर, यसमा के छ?
के भनेर लेखाएको रहेछ?
अनि यो हर्क साम्पाङले त्यसरी लेख्छन् होला? यो फेक स्ट्याटस उनीहरूले जसरी सेयर गरिरहेका छन्, यो साम्प्रदायिक हिंसा बढाउन भीम उपाध्याय जस्ता मान्छेहरू पनि त्यतिकै जिम्मेवार छन् भन्ने कुरा यसले पुष्टि गर्छ गर्दैन पुण्य सर? हर्क साम्पाङले यो लेखे होला, पढ्नुहोस् त पहिला।
हो, यो 24 नोभेम्बर 2015 भनेर रहेछ। अब यहाँ सुन्नै नसक्ने शब्द छ, जाठा यो सरकारले मधेसीको अधिकार हनन गर्न हुन्न भनेर सारा देशलाई भोकै मार्ने नीति लियो। ती धोतीको आन्दोलनमा अरूले कस्तो शास्ति दुःख अभाव परेको छ भनेर बुझ्नु पर्दैन। मधेसीको मात्रै अधिकार, जो नारा लाउँछ सडकमा कराउँछ त्यसको मात्रै अधिकार, यो सबै सर्वसाधारणले बाँच्न पाउनुपर्ने अधिकार चाहिँ हनन भएन। प्रेस क्याप्चर गरेर सेना चलाउनु पर्छ। यो देशमा मान्छे मारेकै छैन, खराब जति सबै मार्नुपर्छ। अरू देशको इतिहास हेर्नुहोस्, एक दिनमा 10,000 मान्छे मरेका छन्। यो देशमा आधा जनसङ्ख्या मर्छ, सधैँको लागि बन्द, बन्दकर्तालाई अब हान्नुपर्छ। यो हुनै सक्दैन, यो गलत हो, यो एकदमै गलत हो, घातक हो।
यस्तो स्टाइल लेख्नुहुन्छ हर्क साम्पाङले,
र भीम उपाध्याय भन्ने मान्छे वास्तवमा आफै भ्रष्टाचारको मुद्दा सर्वोच्चमा खेपिरहेको व्यक्ति हो।
मधेसीहरूलाई अपमानजनक शब्दहरू प्रयोग गर्ने।
उहाँले हर्क साम्पाङलाई आक्रमण गराउनको निम्ति पृष्ठभूमि तयार गर्दै हुनुहुन्छ। उहाँले पेट्रोलमा आगो हालिरहनु भएको छ र यस्तो भ्रमपूर्ण दुष्प्रचारको खेतीपाती गरिरहनु भएको छ।
हो हो हो, जनकपुरमा जसरी मुठभेडको अवस्था आउन थाल्यो त्यस्तै घटनाको लागि मोलजोल गर्ने काम भीम उपाध्याय जस्ता कथित अभियन्ताले गरिरहेछन्।
हो यस्तै यस्तै अब यो पहिला गाई काटेर खान पाउनुपर्छ आदि इत्यादि भनेर त्यो ढङ्गको घातक किसिमको स्ट्याटस उहाँले लेख्नुभयो भनेर उहिलेको कुरा खोइए शैलीमा त्यो थियो थिएन थाहा छैन, त्यस्ता स्ट्याटस अहिले कुदाइरहेका छन्। उहाँलाई जबरजस्ती क्रिस्चियन बनाउन खोजिएको छ, जबकि यथार्थ के हो भने उहाँ प्रकृति पूजक हो, उहाँ भनेको वैदिक सनातनी हो। त्यसकारण म तपाईँलाई के भन्छु भने यो ढङ्गले वितण्डा मचाउने, यो ढङ्गले चलखेल गर्ने, उहाँलाई नक्कली क्रिस्चियन बनाउन खोज्ने, जबकि उहाँ किराँत हो, वैदिक सनातनी। उता लिम्बू र राईको बिचमा भिडन्त गराउने, यता क्युआर पार्टी भन्ने चरित्रमा हत्या गर्ने, होइन
हो, लिम्बुवानको लसुन नचाहनेहरू लिम्बुवानको त्यो ठाउँ हो भन्दै हिँडिरहेछन् अहिले।
त्यो ठाउँ हो भन्दै हिँड्ने, काठे दुम्लिङमा 40 लाखमा बन्ने पुल 1.5 करोड खर्च गरेर बनायो, यो भ्रष्ट हो भन्ने, नक्कली माओवादी बनेर चन्दाको धन्दा गर्यो भन्ने झुटो आरोप लगाउने, के के हो के के उहाँमाथि आरोपको ढेर लगाउने यो काम भइरहेको छ। त्यस कारणले गर्दाखेरि फेरि पनि म तपाईँलाई के भन्न चाहन्छु भने उहाँहरू चाहिँ हर्क साम्पाङलाई फिनिस गर्न चाहनुहुन्छ, किनभने हर्क साम्पाङ देशभक्त हुनुहुन्छ, इलोब दुलोब चटाइमा गुद्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढ्नु भएको छ। तपाईँलाई एउटा कुरा भन्छु, यो के छ भने धार्मिक लडाइँ भनेको कस्तो हुन्छ भने त्यहाँ मानव हर्क साम्पाङहरूमाथि कुनै दुर्भाग्यशाली घटना घटेको थियो भने देशव्यापी साम्प्रदायिक लडाइँ फैलिन्थ्यो नि त। हिन्दू मुसलमान भने जस्तै पहाडिया र मधेसीको बिचमा लडाइँ फैलाउने, अनि क्रिस्चियन र के अरे हिन्दू र गैर हिन्दूको बिचमा लडाइँ मचाउने, रक्तपात मचाउने, देशलाई फेल्ड स्टेट बनाउने, डिप स्टेटको चाहना, इन्डो वेस्टको चाहना नै यही छ। भगवान् श्री पशुपतिनाथले सद्बुद्धि दिएको हुनाले उहाँहरूले राम्रो सोच्नुभयो र त्यहाँ दुर्भाग्यपूर्ण घटना घटेन। तर एउटा कुरो चाहिँ म तपाईँलाई भन्छु, अब उहाँले त ए यहाँ उहाँ इधर उधर भनेर लेख्नुहुन्छ, म तपाईँलाई भन्छु त्यसो भए आजभन्दा एकाध वर्ष पहिला ब्रिटिस राजदूत जो आफै क्रिस्चियन धर्मावलम्बी हुन्, उनी गाईको मासु सेवन गर्छन् गर्दैनन् मलाई थाहा भएन, तर उनीहरूको धर्मावलम्बीले गर्छ।
हो।
हो, त्यो समुदायको व्यक्तिले बकैदा सम्मानका साथ मन्दिरमा छिर्न कसरी पायो राम जानकी मन्दिरमा?
हो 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 हो।
यो देशको देशभक्त हर्क साम्पाङले चाहिँ नपाउने। देशभक्त किराँत धर्मावलम्बी, यो पनि वैदिक सनातनी धर्मकै शाखा हो। क्रिस्चियन बोन आदि इत्यादि भन्नु पनि तपाईँको जस्तो किराँत बोन हिन्दू, प्रकृति पूजक, यो सबै वैदिक सनातनी, इभन तपाईँको क्रिस्चियन अथवा हिन्दू अथवा तपाईँको सिख अथवा यो तपाईँको हिन्दू, यो सबै वैदिक सनातनीको हाँगो हो। धर्म एउटै छ वैदिक सनातनी, अरू पूजा विधि र पन्थ हो भनेर काले राई उर्फ डाक्टर स्वामी प्रपन्नाचार्यले उहिले भन्नुभएको। हर्क साम्पाङ 24 क्यारेटको किराँत हो र उहाँ किराँत धर्मावलम्बी हुनाले नै सुम्निमा पारुहाङ बनाउँदै हुनुहुन्छ, यता श्रीराम साक्पा पनि बनाउँदै हुनुहुन्छ।
हो।
उहाँलाई चाहिँ मन्दिरमा पस्न ढोका बन्द गर्ने भगवानको आदेश छ र अरू धर्मावलम्बीलाई पस्न नदिनु भन्ने छ छैन, भगवानको आदेश छैन, कुनै दैविक शास्त्रमा छैन। तर यी कट्टर धार्मिक मान्छेहरूले बहाना बनाएर हिजो चाहिँ शक्ति राष्ट्रको व्यक्ति उनीहरूले पूजा गरेर आराधना गरेर एकदम सम्मानका साथ आफ्नो 20औं म्यारेज एनिभर्सरी चाहिँ भव्य रूपमा क्रिस्चियनलाई नै मनाउन त्यहाँ भित्र आए।
हो, विदेशीहरूलाई जो आफै क्रिस्चियन हो उनीहरू चाहिँ।
आज हर्क साम्पाङ चाहिँ क्रिस्चियन भए यिनीहरूको नजरमा, गाई खाने भए। त्यस कारणले गर्दाखेरि यो ज्यादती। फेरि अर्को कुरो, त्यसो भए त रवि लामिछाने र स्वर्णिम वाग्ले अनि त्यसपछि बालेनलाई नै मन्दिर प्रवेशमा रोक लगाउनु पर्यो, किनभने खगेन्द्र सुनारले त आरएन राईले जस्तो पश्चाताप पनि गरेका छैनन्। आरएन राईले त विगतमा मैले बोल्नु नहुने कुरा बोलेँ, एमएनओ हुँदा यो गाईवाला कुरा गरेँ, गाई काट्ने यो गलत रहेछ भनेर उनले पश्चाताप गरिसके, उनलाई क्षमा याचना दिनुपर्छ भनेर संसदबाटै सार्वजनिक माफी मागेका हुनाले उनलाई सुध्रिन दिनुपर्छ भनेर हर्क साम्पाङजीले भनिरहनु भएको छ भने यतापट्टि चाहिँ ए नाना थरी बोलेर विभिन्न भनेर हर्क साम्पाङलाई पास्टर क्रिस्चियन भनेर यो घिनौना आरोप लगाएर उहाँलाई मन्दिर प्रवेश गर्न रोक लगाउने मात्रै होइन कि जबरजस्ती मन्दिर प्रवेश गर्न खोजेको यो गाई कटुवाको पार्टी, यो क्रिस्चियनको पार्टी भनेर उहाँमाथि रक्तपातपूर्ण हमला गरेर उहाँलाई सिद्धाउन खोज्ने जुन साजिस भगवानको कृपाले गर्दा पुरा हुन पाएन, त्यस ढङ्गको धार्मिक दङ्गा, तनाव, लफडा र हिंसा मचाउन चाहेका रहेछन् नि त।
हो, संसदबाटै सार्वजनिक माफी मागिसक्नुभयो उहाँले। हो हो
या डबल स्ट्यान्डर्ड देखियो कि देखिएन? अर्को कुरो उहाँले लेख्नु भएको छ, स्टेटलेसनेस भयो है, राज्य कहाँ छ?
हो, राज्य विहीनताको अवस्था आयो होइन।
जनकपुर यही देशको हो, राज्यविहीनताको अवस्था आयो, यही देशको अङ्ग हो कि होइन जनकपुर? गृहमन्त्रीको मोबाइल किन अफ हुन्छ? कतै न कतै राज्य पनि हर्क साम्पाङमाथि एट्याक होस् भन्ने चाहन्छ कि होइन? उसको पनि मौन समर्थन छ कि? किनभने जम्मा 3 जना पुलिस छन्, धन्न त्यहाँ उहाँहरूको श्रमदाताहरूको ऋतुजीहरूको एउटा धैर्यताले काम गर्यो, नत्र त्यहाँ ठुलो घटना घट्न सक्थ्यो।
हो,
र त्यस्तो नहोस्, सबै जाति सबै भाषा सबै धर्म मिलेर बसेको हितेरी मितेरी सम्बन्धको सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौम फैलिएको मेची महाकाली टाइपले कवि प्रदीप कुमार राई व्याकुल माइलाले भने जस्तै यो हामी सयौँ थुङ्गा फुलका माला हौँ है। We are all Nepalese people. पहिला हामी मान्छे हौँ, त्यसपछि नेपाली, त्यसपछि अनि धर्मावलम्बी हौँ भन्ने मान्यता उहाँले राख्नुहुन्छ। उहाँ जस्तो स्वच्छ छविको परम देशभक्तलाई बदनाम गर्ने, घेरघार गर्ने, आलोचना गर्ने, राजनीतिक रूपमा मात्रै होइन धार्मिक र भौतिक रूपमा पनि सिद्धाउन खोज्ने जो प्रपञ्च भएको छ, म त हर्क साम्पाङलाई अझ एकदमै त्यहाँ सजग हुनुपर्छ भन्छु। त्यहाँ के योजना हुनसक्छ भने मैले पाएको सूचना झुटो होइन भने त्यहाँ हर्क साम्पाङ गएको भए ठुलो भिड आउने अनि त्यहाँ जनजाति अनुहारकै मान्छेले पहिलोचोटि त्यहाँ जो धार्मिक मान्छे छन् तिनीहरूमाथि एट्याक गरेको जस्तो गर्ने, त्यो बहानामा चाहिँ कत्लेआम गरिदिने, लगाएर हर्क साम्पाङको टिमले एट्याक गरेर चार्ज गर्यो, त्यसको प्रतिकार भएको हो भन्ने पार्ने। अथवा अहिलेको जमानामा के छ, तपाईँ मानौ मङ्गोलाइट हुनुहुन्छ, तपाईँलाई ठ्याक्कै आर्यनको जस्तो भनौँ न, ब्राह्मण छेत्रीको जस्तो अथवा मधेसीको जस्तो ठ्याक्कै तपाईँलाई के गर्न सकिन्छ भने तपाईँलाई यदि तपाईँ एकछिनको लागि आर्यन हुनुहुन्छ अथवा बाहुन छेत्री मधेसी हुनुहुन्छ, तपाईँलाई मुखुन्डो लगाइदिएर ठ्याक्कै नक्कली दिपेन्द्र बनाए जस्तै फेस सर्जरी गरे जस्तै मुखुन्डो लगाएर दुरुस्तै मङ्गोलियन बनाएर तिनैले भेडमा एट्याक गरेको देखाउन सकिन्छ, या त जे पनि हुनसक्छ।
फेस सर्जरी गरे जस्तो होइन।
त्यस कारणले गर्दाखेरि त्यहाँ ठुलो हिंसा हुनबाट जोगियो र हर्क साम्पाङलाई विभेद गर्ने, उहाँलाई अत्याचार गर्नेहरूलाई एक दिन दैविक दण्ड पनि हुन्छ।
हजुर, अब डाक्टर वरिष्ठ चिकित्सक तथा चिकित्सा शिक्षा सुधार अभियन्ता प्राध्यापक डाक्टर गोविन्द केसीले चाहिँ कैलालीको धनगढीबाट आफ्नो 24औं सत्याग्रह अनसन सुरु गरेको भन्ने कुरा आयो। पुण्य सर, कसरी हेर्नु भएको छ? डाक्टर गोविन्द केसी पटक पटक अनसनमा बस्छन्, के हो यो?
अब यहाँ नयाँ खेल सुरु भयो। अब सायद बाबुराम भट्टराईलाई राष्ट्रपति नबनाउनको लागि गोविन्द केसीलाई अझ लोकप्रिय बनाउनु पर्ने होला, उहाँलाई महान अनसनकारी सत्याग्रही बनाउनु पर्ने होला, उहाँको माग सरकारले पुरा गरिदिएको जस्तो गर्नुपर्ने होला।
अनि उहाँलाई चाहिँ दुर्गा प्रसाईहरूलाई खोल्याउनको निम्ति थप प्रयोग गर्नुपर्ने होला। अनि उहाँलाई महान बनाएर उहाँको अनसन तोडाएर भविष्यमा उहाँलाई राष्ट्रपति बनाउने प्रपञ्च होला, यो यही त होला। अथवा राष्ट्रिय सभामा ल्याएर राष्ट्रिय सभाको अध्यक्ष बनाउन खोजिएको होला। उहाँको करियर बिल्डअप गरिदिने यो एक खालको भित्री खेल हुनसक्छ, अथवा हामीले शङ्का गरे विपरीत उहाँले साँच्चै स्वास्थ्य क्षेत्रमा सुधार गर्नको लागि अनसन गरे हो कि पहिला हेरौँ न के हो।
हजुर, झापाको अर्जुन धारा 18 परिवारलाई लाल पूजा वितरण सरकारले भूमिहीन तथा सुकुम्बासीहरूलाई व्यवस्थापन गर्दै भन्ने कुराहरू आइरहेको छ, के हो यो?
होइन, त्यो त अब यिनीहरूले गरे जस्तो गर्छन् होइन, दुई चार
होइन, हिजोदेखि फेरि गाउँ लग्न थालिसकेका छन्, फेरि होल्डिङ सेन्टर राखिएको मान्छे।
होइन, यो काहीँ गर्ने काहीँ झापा त त्यो बालेन शाहको चुनाव क्षेत्र हो नि त, अनि त्यहाँ त भोट ब्याङ्क त बचाउनु पर्यो, त्यही भएर त्यहाँ यसो नाटक गरे होला, बहाना गरे होला। यहाँ त पूर्जाले मात्रै उनीहरूलाई खान दिँदैन, उनीहरूको घर तोडिएको छ, उनीहरूको बस्तीबाट धपाइएको छ। त्यस कारणले पुनर्वासको व्यवस्था रोजगारीसहित गर्नुपर्ने अहिलेको आवश्यकता हो, त्यतातिर ध्यान छैन। अब काशी जाने कुत्तीको बाटो भने जस्तो छ। त्यसकारण यो सरकार आफै सत्ता आफै निर्दयी भएको देखिन्छ।
हजुर, अहिले एकजना अपाङ्गलाई जस्तो पानी बेचेर खाँदा रहेछन् सडकमा, उनलाई नगर प्रहरीले होइन उनको सामान त्यो पानी लचार पचार गरेर खोसेको भिडियो भाइरल भइरहेको छ। पुण्य सर, कसरी हेर्नु भएको छ यसलाई? यो सरकार के गरिब मारा सुकुम्बासी मारा त्यस्तै देखिया त यो सरकार?
हेर्नुहोस्, अब हेर्नु यहाँ अचम्मको कुरा छ। एकातिर सरकारले चुच्चे नक्सा भएको तस्बिर हटाएर सिक्का निकाल्दैछ, भारतलाई रिझाउँदैछ होइन, कालापानी लिपुलेख लिम्पियाधुरा समेटिएको चुच्चे नक्सा हटाउँदैछ र वास्तवमा राष्ट्रियतालाई खतरामा पार्दैछ।
हो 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 हो
अब तिब्बतियन ढाँचाको अमेरिकाले रिस्ट्रक्चर गरेको गुम्बाको फोटो राख्दैछ, दलाई लामाका शिष्यहरूलाई रिझाउँदैछ, भारतलाई रिझाउँदैछ भने अर्कोतिर चाहिँ अब सडकमा खाइरहेका, जीविका गरिरहेका बिचरा ती गरिबहरू, ती दरिद्रहरू, ती असहायहरू, ती भोकाहरूलाई खेद्ने प्रपञ्च गरिरहेको छ। त्यसकारण यो कुरामा अब के भन्ने, वास्तवमा भन्ने हो भने सत्ता अमानवीय छ, निर्दयी छ, प्रपञ्च गरिरहेको छ।
हो। मान्छे यो सत्ताको बहिर्गमन नभएसम्म गरिब सुकुम्बासीहरूले न्याय र सुखी शान्ति पाउँदैनन्, होइन?
ओ हो हो हो, त्यही भएर एउटा जनविद्रोह निम्ताएको छ। एकातिर भारतमा आफै जेनजी रूपी कक्रोच जनता पार्टीको र सोनाम वाङचुकहरूको आन्दोलन व्यापक भएर मोदीकै सत्ता ढाल्ला जस्तो स्थिति छ, त्यहाँ पनि डिप स्टेटले खेल्दैछ।
हो।
नेपालमा सत्ता रेजिम चेन्ज गर्न डिप स्टेटसँग मिलेर चुच्चे नक्सा ल्याएको हुनाले केपी शर्मा ओली भलै सुशासनमा चुकेका थिए, राष्ट्रियतामा अडान लिएका केपी शर्मा ओलीलाई खेद्न त्यत्रो गरो, अहिले आफै ऊ सामना गरिरहेको छ।
हो।
त्यही मोदी सङ्कटमा छन्, तर कुमार बेनहरू दिल्लीको परिक्रमा गर्दैछन् गणेश बनेर होइन, त्यहाँ अजित डोभालसँग भेट्दैछन्। त्यस कारणले गर्दाखेरि यो सत्ताको तालाचाबी कहाँ छ? उता स्वर्णिम वाग्लेलाई हटाउने अन्तिम तयारीमा उनी जुटिसके।
होइन, त्यही कुराहरू आइरहेको छ। के हुन्छ पुण्य सर, एकपछि अर्को गर्दै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले चाहेका कुराहरू बालेनबाट अस्वीकृत भएको र उनले एक ढङ्गले भनौँ न उनको कुराहरूलाई चाहिँ सिधै खारेज गर्दै सरकारले एक ढङ्गले नयाँ निर्णयहरू गरेको, खारेज गरिरहेको, उनको निर्णय उल्टाइरहेको विषयहरू आइरहेको छ। के हो सरकारमा दुईवटा शक्ति केन्द्र प्रश्न देखिया हो?
त्यो त प्रष्ट हो नि, त्यो त प्रष्ट हो। रवि लामिछानेलाई नामेट गरेर यो सरकार पूर्णतया बालेन सरकार बनाउन खोजेको त प्रष्ट छ नि। त्यस कारणले गर्दाखेरि बालेन सरकार बनाउने प्रपञ्चमा अनेक हुनसक्छ। अब स्वर्णिम वाग्ले लाई नहटाए स्वर्णिमले नै उनलाई हटाउने हुन् कि भन्ने खेल खेलेको, सकुनी पाछा फ्याँकेको भन्ने सूचना बालेनजीलाई हुनाले लहेर यो गरिब मारा कर ल्याउने अनि समता शिक्षा र स्वास्थ्यमा समता कर लगाउने, यो स्वर्णिमलाई हटाइयो भन्छन्।
हो
अनि बिवाइडी गाडी र कर छली सम्बन्धी करका दर परिवर्तन गर्ने, व्यक्तिगत रूपमा उनीमाथि छानबिन गरेर उनलाई पनि कानुनी रूपमा दागी बनाउन बालेन सरकारले भविष्यमा सक्छ। अब हिजो युवराज खतिवडा जसरी गभर्नर हुँदै अर्थमन्त्री बने, त्यसै गरी विश्व पौडेललाई गगन थापाले प्रोटेक्सन गरेको हुनाले गगन थापा र अनि त्यसपछि बालेनको भित्री अनन्य सम्बन्ध हुनाले गगनकै इसारामा गभर्नर थमौती गरेको।
हजुर हजुर
अब गभर्नरबाट उनलाई कुनै केही कथम यदि अर्थमन्त्री बनाइयो र स्वर्णिमलाई घोक्रे ठ्याक लगाइयो भने पनि आश्चर्य मान्नु पर्दैन भनेर कतिपयले भनिरहेका छन्। अब यहाँ के विचार गर्नुपर्छ भने रवि लामिछाने आफै रासपाको पार्टी सदस्य होइनन्, वरिष्ठ नेता भनिए पनि उनी महाधिवेशन प्रतिनिधि पनि होइनन्, रविलाई नै यिनले अप्ठ्यारो पार्लान् जस्तो छन्। त्यस कारणले गर्दाखेरि स्वर्णिम वाग्ले हुन त त्यो समता कर लगाउने, शिक्षा स्वास्थ्यमा इक्विटी ट्याक्स लगाउने कुरो चाहिँ बालेन शाहकै छ।
हो। होइन, अहिले त सरकारले फिर्ता लिए पनि जस्तो छाउनीहरूमा टिकटको 30 रुपियाँ पर्दैन, अहिले 50 रुपियाँ, 3% भने जस्तो 30%को 3% भनेको 3 रुपियाँ भन्दा हुँदैन, तर 20 रुपियाँ भने त कति हो झन्डै भन्नाले झन्डै 80-90% बढाएर रहेछ।
अनि
हेर्नुहोस् है, लिन थालिसकेछन्, फेरि
अनि हेर्नु त यसरी लुट छ, शोषण छ, पाइलेज छ, त्यसकारण त्यो लिइसके, त्यो जनताको आँखामा छारो हाल्ने। फेरि यसलाई अहिले पोस्टपोन भनेको छ, यो डिलिट पनि गरेको छैन, खारेज पनि गरेको छैन।
फिर्ता लियो भनेर।
त्यस कारणले गर्दाखेरि त्यो भने त जुनसुकै समय पनि त्यो कर बेउताउन सक्छौँ भने हो, स्वर्णिमले बेउताउन सक्ने सम्भावना पनि देखाएका छन्।
हजुर,
अब स्वर्णिम वाग्लेले प्रधानमन्त्रीको सहमतिमै त्यतिखेर कर लगाएको, तर अहिले बाना नाटक के गरिरहेको छ भने यो स्वर्णिम वाग्लेको कारणले त्यो कर थोपर्नु पर्यो, यो चाहिँ बदनाम अर्थमन्त्री हुन्, गरिब मारा अर्थमन्त्री हुन् भन्ने इम्प्रेसन पार्न खोजिरहेको छ। ठिकै छ, उनीहरू लडिरहेका छन्। कुरा यति मात्रै हो कि अब अहिले भारतमा तपाईँको थामिनी नामै लिँदैन हो।
हो, के भइरहेछ भारतमा पुण्य सर? अहिले शिक्षा मन्त्री, केन्द्रीय शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको राजीनामा माग गर्दै त्यहाँ प्रश्नपत्र चुहावटको विषयहरू आइरहेका छ।
भएको चाहिँ के भने भारतमा चरम सुन्नु हो प्रश्न
त्यसले गर्दाखेरि समयमै परीक्षा नहुँदाखेरि लगानी डुबेको भनेर विद्यार्थीहरू निराश हुँदै कतिपयले आत्महत्या गरेको, थुप्रैले आत्महत्या गरेको विषयहरू पनि आइरहेछ। यो अहिले त झन्डै अब मोदी नै अब तहस न भन्नाले मोदीकै राजनीति सकिने जस्तो अवस्था आउँदैछ। धर्मेन्द्र प्रधानले केन्द्रीय शिक्षा मन्त्रीले राजीनामा दिएको कुराहरू आइरहेछ, कतिपयले फेरि है दिएको छैन भन्ने कुराहरू आएर के भइरहेछ पुण्य सर यो?
होइन, डिप स्टेटको योजना। अब धर्मेन्द्रले दिएन भने मोदीलाई नै लपेट्न सक्छ, मोदीकै कुर्सी उडाइदिन सक्छन्। डिप स्टेटसँग मिलेर जसरी नेपालको रेजिम चेन्ज गरे, जसरी बङ्गलादेश र श्रीलङ्कामा प्रपञ्च गरे, त्यसै गरी भोलि भारतमा पनि तपाईँको डिप स्टेटले तयारी गरेको छ। मोदी भनेको तपाईँको अब साङ्घाई कोअपरेसन अर्गनाइजेसनको ग्लोबल समिटमा गए, एक चीन नीति माने, तिब्बत र ताइवानमा पनि चीनको अभिन्न अङ्ग माने, 15औं दलाई लामा भारतबाट घोषणा हुन नदिने कुरामा अडान लिए। त्यसै गरी उनी लुक इस्ट पोलिसी अन्तर्गत अब नवउदारवादी अर्थतन्त्रबाट सोसियलिस्ट मोड अफ प्रडक्सनलाई अनुमोदन गर्ने कुरामा गए।
ए धर्मेन्द्र प्रधानले केन्द्रीय शिक्षा मन्त्री अहिलेसम्म राजीनामा दिएर रहेछ, त्यो हल्ला मात्रै चलेको रहेछ।
हो भनेपछि उनीहरू घमण्डमा छन्। अब त्यहाँ यति असमानता छ, यति गरिबी छ, यति लुट छ, यति धार्मिक अल्पसङ्ख्यकमाथि दमन छ कि भारत एउटा बारुदमा उभिएको राज्य जस्तो छ। थ्री इडियटमा सोनाम वाङचुकबाटै प्रभावित भएको क्यारेक्टर बनायो नि त अमिर खानलाई।
हो
हो, तिनै सोनाम वाङचुक अहिले हङ्गर स्ट्राइकमा छन्, उनको समर्थनमा अप्रत्यक्ष रूपमा अमिताभ बच्चनहरू, शाहरुख खान सबै छन्, प्रत्यक्ष रूपमा प्रकाश राजदेखि सञ्जय दत्तहरू उत्रिसकेका छन्।
हो, बनाला कलाकार सेलिब्रेटी सबै विद्यार्थीहरूको आन्दोलनमा
लाखौँ लाखको भिड हो, लाखौँ लाखको हो, लाखौँ लाखको भिड उत्रिसकेका छ, सडकमा सैलाब उत्रिएको छ। त्यहाँ थामिने नामै लिँदैन। युपीमा, बिहारमा, पटनामा, कलकत्तामा, जन्तर मन्तर, संसद भवन अगाडि दिल्लीमा मोदी आफै भाग्न अभिशप्त छन्। जुन उनले पीडा नेपाल र छिमेकी देशलाई दिए, त्यो पीडा आज उनी बेहोर्दैछन्।
ए आफै भोग्दैछन्।
र अर्को कुरो के भने आन्तरिक रूपमा सामन्तवादी राज्य प्रणाली, नवउदारवादी अर्थतन्त्र, त्यहाँ भएका लुटहरू, गरिब र धनीको बिचको असमानता र अचाक्ली विभेद र शोषण हुनाले त्यो राज्य आफै विद्रोहको निम्ति तमतयार थियो। धार्मिक अल्पसङ्ख्यकमाथिको दमनले गर्दा मुस्लिम क्रिस्चियनहरू पनि त्यहाँ रिसाइरहेका थिए होइन, त्यहाँ अतिवादी नीति लागू गरेका थियो, धर्मले कसैलाई काखा कसैलाई पाखा गरेका थिए मोदीले।
हो।
अब राहुल गान्धी आफै सडक आन्दोलनमा आए। त्यसकारण भारतमा भएको अहिलेको घटना के हो भने त्यहाँ आन्तरिक रूपमा भारत निकै कमजोर छ। अब त्यहाँ अहिले तत्काल धर्मेन्द्र प्रधानको राजीनामाले इनकेस रोकियो भने पनि उही त्यो दुर्गा प्रसाईको आन्दोलनले ट्रेलर देखाए जस्तै हो। क्लाइमेक्स त त्यहाँ हुन्छ हुन्छ, रेजिम चेन्ज गर्न सक्छन्। त्यसको रेजिम चेन्ज नगर्ने भने चीन र रुससँग दर हात बढाउनुपर्छ, नयाँ साझेदारी गराउनुपर्छ।
भनेपछि अहिले सत्ता बचाउन हम्मे हम्मे परेको छ मोदीलाई होइन?
र हो अब यहाँनिर के छ भने चीनले पो गरिबी घटायो त, सी जिनपिङ आएपछि 24 करोड जनतालाई बिलो अफ पोभर्टी लेभलबाट मुक्त गर्यो। पहिलो कुरो त त्यो सत्ता नै विभेदकारी र शोषणकारी छ नि त। मोदीले भाइ और बहनों हम राम राज्य ल्याएंगे भन्दैमा जनताको खाना नाना छानाको समस्या पुरा हुन्छ र विद्यार्थीमाथि दमन भएको छ, फेरि त्यो जेनजी पुस्ता त्यहाँ आएको छ।
हो।
अब पश्चिमाहरूले पुरै तपाईँको मलजल गरेका छन्। अब डोनाल्ड ट्रम्पले जब यिनले कहिले बेन्जामिन नेतान्याहु भेट्दा पनि ठिक्क हुने इजरायलसँग, अनि अयातुल्ला अली खोमेनीका प्रतिनिधि भेट्दा इरानप्रति सदाशयता देखाउने र रुससँग हतियार र तेल किन्ने कुरामा बडा गाढा सम्बन्ध बनाएको हुनाले मोदीलाई हटाएर फ्री तिब्बत मुभमेन्ट बनाउन पनि नेपालमा भारतमा कमजोर सरकार, नेपालको जस्तै कमजोर सरकार बनाउन चाहन्छ। अब मिडिया रिपोर्ट्सलाई पत्याउने हो भने त अमिताभ बच्चन वा अमर्त्य सेनहरूलाई नि नोबल पुरस्कार प्राप्त अमर्त्य सेन वा अमिताभ बच्चनलाई नै प्रधानमन्त्री बनाउन खोजिएको मोदीलाई हटाएर भन्ने कुरो पनि आएको छ। खैर अब यो हेर्नु छ के के हुन्छ त्यहाँ।
अब अन्त्यमा जाँदा फेरि त्यो राधिका दासी र वेदिका केसीकै कुरा गरौँ पुण्य सर। जस्तो अब राधिका दासी चाहिँ वेदिका केसीसँग ओपन डिबेट गर्ने भन्दा पनि कानुनी उपचारमा चाहिँ उनी गएछन् पुण्य सर। अब के होला त यो कसरी भन्नाले अब जसरी उनी साइबर ब्युरो गरेर होइन गाली बेइज्जतीको मुद्दा उनले नै हालेर रहेछन्, अब के होला त पुण्य सर भन्नु?
के भयो अरे राधिका? अब के हुनु, राधिका दासी सत्तासँग नजिक छिन्, अब त्यसमा प्रकाश सुवेदीले साथ दिएका छन्, अब उनी धार्मिक रूपमा ठुलो बढी छिन्, अब उनको प्रभुत्व जम्छ, उनको कुरा सुनवाई हुन्छ।
हजुर।
अब अदालतले अब यसो होला नसिहत दिएर यिनको धरौटी सरौटी खोल्ला, यिनको मुख बन्द गर्ने ऊ होला मेलो मेसो।
अब नबोल्नु भन्ने भने यसको अर्थ चाहिँ उनी फेस गर्न त नसकेकै हुन् होइन राधिका दासीले?
त्यही देखियो।
हो हजुर। अब अन्त्यमा जाँदै यो सरकार के भविष्यबारे के भन्नुहुन्छ?
यो सरकारको भविष्य अन्धकार छ। यो सरकारले यो राष्ट्रको भलो गर्न सक्दैन, न रवि लामिछानेले गर्न सक्छन्। अब यो देशले एउटा क्रान्ति खोजेको छ र देशभक्तहरू गाउँ गाउँ बस्ती बस्तीबाट उठेर भोलि हर्क साम्पाङ वा पुण्य गौतम अथवा तपाईँ हामीलाई सत्तामा पुऱ्यायो भने पनि आश्चर्य मान्नु पर्दैन।
हस्, महत्त्वपूर्ण संवादले धन्यवाद पुण्य सर।
Thank you so much.